यो चाहिँ यस्तो अफवाह चाहिँ यस्तो भइरहेछ कि यहाँ अब त्यो कागले कान लग्यो भनेर नि कान नछामी मेरो कागको पछाडि कुद्नेहरू नि देख्दैछौँ हामीले पनि मिडियामा कि। अब यो पर्टिकुलर 313 जनाको केसमा म पनि दुई तिनचोटि हियरिङमा बसेँ। यहाँ पर्टिकुलर अस्ति 8 तारिकको अर्डरमा चाहिँ 8-9 तारिक, 8 तारिक भएन हियरिङ, 9 तारिक भयो। 9 तारिकको अर्डरमा चाहिँ क्लियरली कोर्टले के भनेको छ भने सुन्नुहोस्, यो 313 जनाको केस जुन केसमा चाहिँ जसमुद्दिन चाहिँ पिटिसनर हो है, अरू कोही पनि छैन, त्यो अरू छ तर त्यहाँ एउटा भाइ बोल्दैछ जो भाइ चाहिँ त्यो केसको पिटिसनर पनि होइन। त्यो केसमा अर्डर सिटमा चाहिँ के लेखेको छ भने सर्भरबाट डाउनलोड गरेर हेर्दाखेरि चाहिँ कोर्टले स्पेसिफिकली के भनेको छ भने यो केसमा 3वटा जस्तो बहिरङ्ग चिठी भन्छ त्यसलाई, एनोनिमस लेटर क्या, नामै बिनाको लेटर आएको छ कोर्टमा रिलेटेड टु अपोइन्टमेन्ट अथवा रेगुलराइजेसन अर पे हाइकको विषय लिएर 3वटा एनोनिमस लेटर लिएर आएको छ। अनि एउटा हियरिङमा त्यो एनोनिमस लेटर कहाँबाट आयो भन्दाखेरि बडा अचम्मको छ, केरतल्लाबाट आएको छ त्यो चिठी कि एड्रेस चाहिँ केरतल्ला चाहिँ कहाँ रहेछ, शमशान घाट रहेछ। अनि कोर्टले चाहिँ त्यो एनोनिमस लेटरमा चाहिँ केही सब्सट्यान्स छ कि छैन, तथ्य छ कि छैन भनेर सिबिआईलाई अहिले खालि चिठीको एनोनिमस लेटरमा चाहिँ कुनै सब्सट्यान्स छ कि छैन भनेर प्रिलिमिनरी इन्क्वायरी, एउटा प्रिलिमिनरी एक्जामिनेसन एनालिसिस गरेर रिपोर्ट देऊ 25 तारिकभित्रमा भनेको छ। त्यसको अर्थ सिबिआई यहाँ आइहाल्छ अहिले नै सबै इन्भेस्टिगेसन गर्छ भनेको छैन। पहिला त्यो जुन चाहिँ नाम बिनाको चिठी एनोनिमस लेटर आएको छ त्यो लेटरमा चाहिँ के छ तथ्यहरू, सब्सट्यान्स के छ, वेदर फर्दर त्यसमा फर्दर क्रिमिनल प्रोसिडिङ्स गर्नु सक्छ कि सक्दैन भनेर चाहिँ त्यसमा एउटा प्रिलिमिनरी एउटा एक्जामिनेसन अनि एनालिसिस गरेर 25 तारिकभित्रमा रिपोर्ट बुझाउनु भनेको छ। जहाँसम्म एफआरको कुरा छ भाइ, एफआरमा 28 तारिक फेब्रुअरी 2024 को दिनै कोर्टको डाइरेक्सन अनुसार deputy director education department government of West बेङ्गलले नर्थ बिधाननगर पुलिस स्टेसनको इन्सपेक्टर इन्चार्जलाई एउटा कम्प्लेन लेखेको छ। हो, कम्प्लेन लेखिरहेको लास्टमा के लेखेको छ, this complaint letter may be considered as an FIR भनेर, एफआईआर भनेर भनेको छ कि त्यो कम्प्लेन लेटरमा कसैको नाम छैन, त्यो कम्प्लेन लेटरमा कसैको नाम छैन। तर त्यहाँ एउटा वर्ड चाहिँ के लेखेको छ भने त्यहाँनिर दुई तिनपल्ट रिपिट गरेको छ, इरेगुल्यारिटिज भएको छ 313 जनाको एपोइन्टमेन्ट विषय लिएर अथवा रेगुलराइजेसन विषय लिएर इरेगुल्यारिटिज भनेको छ, इलिगालिटिज पनि भनेको छैन। अब त्यो कम्प्लेन लेटरलाई चाहिँ नर्थ बेङ्गल बिधाननगर पुलिस स्टेसनले अहिले एफआईआर ट्रिट गरेको गरेन आजसम्म त्यो स्पष्ट रूपले भन्नु कसैले पनि सकेको छैन। तर जहाँसम्म डिप्टी डाइरेक्टर एजुकेसन डिपार्टमेन्टले लेखेको complaint letter नर्थ बिधाननगर पुलिस स्टेसनको आइसी इन्सपेक्टर इन्चार्जलाई लेखेको लेटरमा कसैको नामै छैन। यति नै हो भाइ। तर यहाँ अब अहिले के भन्नु है भाइ, अब कतिपय भाइहरू अब त्यो रिभेन्ज, अब त्यो एउटा भन्छ नि भेन्जियन्स एउटा है, त्यो के अरे बदलाको भावना लिएर नि अब पार्टी प्रेसिडेन्ट, हाम्रो पार्टी प्रेसिडेन्टको नाम पनि छ भने पार्टी प्रेसिडेन्टलाई 12 हातको डाँगोले पनि छोएको छैन यो केसमा। त्यसले गर्दा यो जति पनि अफवाहहरू चाहिँ एउटा त हामीले एफआईआर प्रेसिडेन्ट स्वयं, हाम्रो प्रेसिडेन्ट स्वयंले एउटा एफआईआर त फाइल गरेको छौँ। हामी यो मोडल कोड अफ कन्डक्टको भायोलेसन विषय लिएर इलेक्सन कमिसनकोमा पनि हामी एउटा कम्प्लेन लेख्नेवाला छौँ। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, यो झगडा गर्ने इस्यु होइन है। म फेरि पनि पत्रकार भाइहरूलाई, कतिपय अब पार्टीको जिम्मेवारी लिएर बसेको भाइहरूले चाहिँ अफवाहमा चाहिँ यस्तो किसिमको सोसियल मिडियामा अपलोड नगरिदिनुहोस्। यदि तपाईँहरूले भेरिफाई नगरिकन गरेको छ भने चाहिँ अहिले तपाईँहरूले डिलिट गर्नुहोस्, त्यो विथड्र गर्नुहोस्, त्यसरी हुँदैन। त्यस्तो किसिमको त्यो वाइल्ड एलिगेसन्स हो, बिटिङ अराउन्ड the Bush भन्छ नि, सुनेको भरमा के अरे ट्याग गरेर अपलोड गरेर चाहिँ अब चुनाव चाहिँ जित्दैन। त्यसले गर्दाखेरि म उहाँहरूलाई भन्छु भेरिफाई गर्नुहोस् पहिला। हामी पनि रङ हुनसक्छ, तर हामीले अब 2-3 दिन टाइम लाग्यो, आज बिहान पनि बात भयो, अहिलेसम्म पनि क्लियरै छैन। त्यो डिप्टी डाइरेक्टरले 28 तारिक फेब्रुअरी 2024मा लेखेको चिठी चाहिँ नर्थ बिधाननगर पुलिस स्टेसनको इन्सपेक्टर इन्चार्जले चाहिँ एफआईआर ट्रिट गर्नु सकेको सकेन। अस्ति लास्ट हियरिङ 9 तारिकको दिन इन्सपेक्टर इन्चार्ज आयो, उसले केही भन्नै सकेन। तिमीले त्यो यसलाई किन एफआईआर ट्रिट गरेनौ भन्दाखेरि उसले केही भन्नै सकेन। त्यहाँनिर कम्प्लेन लेटर आएको छ कि छैन पनि भन्नै सकेन। तर कम्प्लेन लेटर चाहिँ 28 तारिकको दिन पठाएको अनि this may be considered as an FIR पनि लेखेको, तर जुन कम्प्लेनमा कसैको नामै छैन अनि अनित थापाको नाम कसरी आयो यहाँ? अहिले जेमा पनि अनित थापाकै नाम हालेर अब गोपाल लामाले जित्छ भन्ने कुरो उनीहरूले पहिला नै यो सङ्केत दिएर चाहिँ उनीहरूलाई लाग्यो, अब अरू हत्कण्डा केही पनि छैन। अनि अन्य जग्गामा जस्तो त्यो बीजेपीले अरूलाई अफवाहमा राखेको जस्तो दार्जिलिङमा चाहिँ कमसेकम त्यस्तो नराख, लेभल प्लेइङ फिल्ड राख, बराबरमा बसेर खेलौँ, कसले जित्छ। यति नै हो, धन्यवाद।